हे माङ्ग्याका आया होइ भनी घुम्टो ओढी लाज मान्याकी, थाहा त पायाकी छुला मै त तेरा मन परेकी, मन मनैमा पनि धेरै घुम्टो ओढी लाज मान्याकी, हिजो भन्दा आज माया आज भन्दा भोलि तिम्रै माया लाउँछ, आफ्नो ज्यान भन्दा बढी तिम्रै माया लाउँछ, यो दिलको ट्रेन्डिङ नम्बर वानमा सानो तिम्रै नाउँ छ। बाइचान्स केही भइहाल्यो भने त त्यो छुट्टै कुरा हो होइन, नत्र चाहिँ म यो क्षेत्रमा लागिरहनेछु। हिउँ पौलेर पानी बन्यो पानी बगे खोली, कसलाई के थाहा जिन्दगानी आज हो कि भोलि, ओए पिँडालु ओए पिँडालु खुर्केर काट त्यतिकै बोक्राले कोक्या होला, बेलैमा होस गर सानो बेइमानी भैँसले झुक्या होला।
साङ्गीतिक क्षेत्रमा उदाउँदै गर्नुभएकी प्रतिभावान व्यक्ति आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। उहाँलाई स्वागत गर्दछौँ। लक्ष्मी दाहाल शर्मा, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
पछिल्लो समय यहाँ केमा व्यस्त हुनुहुन्छ?
त्यति खासै त केही छैन, यही म्युजिकतिर साङ्गीतिक क्षेत्रतिर अलिअलि गर्दैछु।
हजुर, हजुरको नयाँ गीत बजारमा आउँदैछ भन्ने हल्ला छ नि,
हजुर, नयाँ गीत आउँदैछ केही समयमा, अहिले अब 4-5 दिनमै आइपुग्छ।
अनि सुनाउन त हजुरको नयाँ गीत कस्तो रहेछ?
कस्तो माया बस्यो हाम्रो नबोली नबोली, हिजो भन्दा आज माया आज भन्दा भोलि, हो कस्तो माया बस्यो हाम्रो नबोली नबोली, हिजो भन्दा आज माया आज भन्दा भोलि तिम्रै माया लाउँछ, आफ्नो ज्यान भन्दा बढी तिम्रै माया लाउँछ, यो दिलको ट्रेन्डिङ नम्बर वानमा सानो तिम्रै नाउँ छ, यो दिलको ट्रेन्डिङ नम्बर वानमा सानो तिम्रै नाउँ छ, हे यो दिलको ट्रेन्डिङ नम्बर वानमा सानो तिम्रै नाउँ छ। हजुर, यति नै।
साह्रै मिठो स्वर रहेछ अनि गीतको भाका पनि एकदमै राम्रो रहेछ। अनि अब दर्शकमा चाहिँ यो गीत चाहिँ अब कति समयमा निस्किनेवाला छ, दर्शकले कहिलेदेखि चाहिँ हेर्न पाउन र सुन्न पाउन सक्नुहुनेछ?
यो चाहिँ अब छिटै भन्नाले अर्को मङ्गलबारसम्म यो गीत आइपुग्छ होइन, भिडियोसहित हजुर आइपुग्छ।
हजुर, यही साताको।
यो गीत चाहिँ अब मेरो भन्नाले आफ्नो मात्रै होइन नि त, यो गीतको शब्द चाहिँ दाइ अर्पणराज गिरी उहाँ दाइको यो शब्द होइन, उहाँको र मेरो भोकल हो होइन।
हजुर हजुर हजुर
अनि अब चाँडै नै आउँछ बजारमा, अब त्यही एक हप्ताभित्र आइपुग्छ।
हजुर। अनि हजुरको बाल्यकाल चाहिँ कस्तो रह्यो? हजुरको जन्म कहाँ भयो, कसरी साङ्गीतिक क्षेत्रमा आइपुग्नु भयो, कहिलेदेखि लाग्नुभयो?
मेरो बाल्यकाल चाहिँ मेरो घर चाहिँ दैलेख दुल्लु नगरपालिका अनि वडा नम्बर 12 अनि दह भन्ने ठाउँमा मेरो जन्म भएको। त्यही मेरो गीत साङ्गीतिक क्षेत्रमा पहिलेदेखि धेरै नै इन्ट्रेस्ट थियो। सानो बच्चादेखि नै पहिले 3-4 क्लासमा पढ्दाखेरिदेखि नै म एकदम इन्ट्रेस्ट थियो मेरो म्युजिक क्षेत्रमा। त्यतिखेरदेखि नै म यस्तो प्रोग्रामहरू हुन्छ नि, स्कुलबाट जाने प्रोग्रामहरूमा प्रत्येक ठाउँमा गएर फर्स्ट हुन्थेँ।
हजुर हजुर।
जुनसुकै ठाउँमा पनि जाँदाखेरि प्रायः अब ठुलो ठाउँमा त गइएन, स्कुलको प्रतिस्पर्धा हुँदाखेरि स्कुलमा चाहिँ गइन्थ्यो। त्यस्तै।
अनि हजुरलाई साङ्गीतिक क्षेत्रमा छिर्नका लागि चाहिँ प्रेरणा चाहिँ कोबाट मिल्यो नि?
फर्स्ट टाइम चाहिँ मेरो एउटा मेरो आफ्नो ठुलुवा पनि हो होइन, र मेरो पढाउने टिचर पनि हुनुहुन्थ्यो मेरो हेड सर होइन।
हजुर
अनि उहाँले गीत बनाउने, उहाँले मलाई भन्नाले इन्ट्रेस्ट चाहिँ मेरो, तर गीतहरू बनाएर मेरो छोरीले गर्न सक्छ भनेर उहाँले चाहिँ मलाई एकदमै प्रेरणा दिनुभएको हो पहिलेदेखि नै।
हजुर हजुर।
र स्कुल पढ्दाखेरिदेखि नै प्रत्येक ठाउँमा जाने, यसले गर्न सक्छ भनेर उहाँले गर्नुभयो। अनि मेरो बाबा मम्मीले सबैले अहिले सबैले मलाई उसमा प्रेरणा दिनुभएको छ।
भनेपछि यो क्षेत्रमा आउनको लागि फ्यामिलीको सपोर्ट, तपाईँको त्यस पछाडि टिचर जति पनि हुनुहुन्छ उहाँको कारणले गर्दाखेरि चाहिँ साङ्गीतिक क्षेत्रमा एउटा पाइला टेक्ने ठाउँ तपाईँले बनाउनु भयो होइन। अनि अब साङ्गीतिक क्षेत्रकै लागि चाहिँ तपाईँले पाइला चाहिँ कहिलेदेखि टेक्नुभयो?
यो चाहिँ मेरो भन्नाले म काठमाडौँ आएको 4 वर्ष जति भयो।
हजुर
काठमाडौँ आइसकेपछि त्यही 4 वर्ष भयो। आइसकेपछि मेरो विवाह पनि भइसक्यो होइन।
हजुर हजुर।
त्यही 4 वर्ष भयो मेरो साङ्गीतिक क्षेत्रमा टेकेको।
भनेपछि विवाहित हुनुहुन्छ।
हजुर
विवाहित भइसके पछाडि साङ्गीतिक क्षेत्रमा लाग्नुभयो।
हजुर,
फ्यामिलीबाट त्यस्तो केही समस्या छ कि अथवा तपाईँलाई फुल्ली सपोर्ट नै छ?
फुल्ली सपोर्ट छ मेरो भन्नाले ससुरा बा सासु आमा होइन, उहाँहरूले एकदमै सपोर्ट गर्नुभएको छ।
हजुर।
तिम्रो इच्छा केमा छ होइन, त्यसैमा गर्नुपर्छ, तिम्रो त्यसमा एकदमै इन्ट्रेस्ट छ भने तिमी त्यसमा गर, तिमीलाई राम्रो हुन्छ भनेर उहाँले एकदमै सपोर्ट दिनुभएको छ। मेरो श्रीमानले त एकदमै नै दिनुभएको छ होइन।
कतिपय कुरामा चाहिँ अब यस्तो साङ्गीतिक क्षेत्र कलाकारितामा चाहिँ लाग्दाखेरि परिवारले कतिपय कुरामा नबुझिदिने हुन्छ होइन। तपाईँ त अब एउटा विवाहित भएर पनि एउटा म्यारिड लाइफ पछाडि पनि यो क्षेत्रलाई अँगाल्दै हुनुहुन्छ। पछिका समयमा जस्तै तपाईँलाई समस्या हुने अथवा यो क्षेत्रलाई चाहिँ लगत्तै तपाईँले त्याग्नुपर्ने अवस्था आउने छ कि छैन, निरन्तरता कतिको छ तपाईँको यसमा?
मलाई जहाँसम्म लाग्छ यस्तो चाहिँ नहोला होइन, किनकि सबैले मेरो फ्यामिलीले सबैले थाहा पाउनु भएको छ कि उसको त्यसमा एकदम इन्ट्रेस्ट छ होइन, साङ्गीतिक क्षेत्रमा यसको इन्ट्रेस्ट छ, यसले गर्न सक्छ भने गरोस् भन्ने त्यस्तोमा हुनुहुन्छ होइन।
हजुर
मलाई त्यसो लाग्छ। अब बाइचान्स केही भइहाल्यो भने त त्यो छुट्टै कुरा हो होइन, नत्र चाहिँ म यो क्षेत्रमा लागिरहनेछु।
हजुर। भनेपछि निरन्तरता जारी छ तपाईँको साङ्गीतिक क्षेत्रमा।
हजुर हजुर हजुर
तपाईँ पश्चिमको पनि हुनुहुन्छ है।
हजुर
पश्चिमतिर त देउडा भाका भनेपछि त एकदमै रुचाइने, एकदमै फेमस होइन। त्यस पछाडि एकदमै राम्रो पनि पछिल्ला समयको गीतहरूमा पछिल्लो पश्चिमतिरका संस्कृतिहरूलाई जोडेर पनि पश्चिमकै नभए पनि यताका पूर्वकै गायकहरूले पनि धेरै गाउने गरेका छन् है।
हजुर
अब पश्चिमतिरकै भइसके पछाडि के हामी पश्चिम देउडा भाका चाहिँ सुन्न सक्छौँ त?
हजुर, एकदमै सुन्न सक्नुहुन्छ होला।
सुनौँ न त त्यसो भए कुनै एकदम राम्रो।
हजुर। परदेशी करम भयो कठै मेरी जन्म्या थाली, छाडी रङ्गी रोल प्यारी अब भेट कैल होली। जिउ ज्यान भयालै टाढा कठै मेरी जन्म्या थाली, मन त तेरी कोल प्यारी अब भेट कैल होली। डाको लौनी कोहेलीले कठै मेरी जन्म्या थाली, साइन हुने पास प्यारा अब भेट कैल होली। आँखाभरि आँसु हुना कठै मेरी जन्म्या थाली, मनभरि उदास प्यारी अब भेट कैल होली। मनभरि उदास प्यारी अब भेट कैल होली। हजुर नमस्ते।
हजुरले देउडा गीत चाहिँ गाइसक्नु भएको छैन
हजुर मैले गाएको छैन।
भनेपछि तपाईँको आवाजमा देउडा गीत पनि हामीले पछिल्लो समयमा चाहिँ सुन्न सक्ने एकदमै धेरै सम्भावना छ।
एकदमै छ, मलाई देउडा पनि एकदमै मनपर्छ होइन।
हजुर।
लोकदोहोरी देउडा मलाई एकदमै मनपर्ने हो।
भनेपछि पछिल्लो
हुन्छ ल, म एकदम पुरानो गीत गाउँछु।
हस् हुन्छ।
बोली वचन त्यो तिम्रो बानीले, त्यो तिम्रो बानीले गर्थे डाहा आउने र जानेले, अभागी त मनै रहेछु नि। अब हाम्रो भेट सानो कहाँ होला, तिमी पूर्व पश्चिममै छु नि। त्यो तिम्रो बानीले, त्यो तिम्रो बानीले गर्थे डाहा आउने र जानेले, अभागी त मनै रहेछु नि। अब हाम्रो भेट सानो कहाँ होला, तिमी पूर्व पश्चिममै छु नि। अब हाम्रो भेट सानो कहाँ होला, तिमी पूर्व पश्चिममै छु नि। हजुर नमस्ते।
हजुर, पश्चिमको म पूर्वको भेट चाहिँ होला जस्तो छ अब टाइम टाइममा है।
हजुर
तर तपाईँले गाउनुभएको गीत जस्तै लगतै अब बजारमा आउने गीत चाहिँ एकदम रमाइलो टाइपको रहेछ होइन।
हजुर।
तर अरू गीत गाउँदाखेरि चाहिँ प्राय दुःख वेदना भएको गीत चाहिँ गाइराख्नु भएको छ। प्राय त्यो देउडा गीत गाउँदाखेरि पनि मनको बह मात्रै पोख्ने टाइपको गीतहरू भइरहेको छ होइन। पश्चिम गीतहरूमा त्यो देउडा गीतहरूमा चाहिँ प्राय त्यो वेदनाका गीतहरू चाहिँ खास गाउनुपर्ने गाइरहेका छन्, के होला खास त्यो चाहिँ?
भन्नाले कसैको यस्तो हुन्छ, अब जीवनमा मेल खाएको अनुसार पनि कसैले रचना गर्नुभएको हुन्छ होइन। भन्नाले त्यो कस्तो भन्नाले त्यो चाहिँ एउटा सांस्कृतिक होइन जोगाएको होइन, एउटा आफ्नो परम्परालाई जोगाएको, अब आफ्नो सांस्कृतिकलाई जोगाइरहनको लागि त्यस्तो गीतहरू गाइन्छ होइन। र आफ्ना मनमा भएका हुन्छ नि वेदना दुःख सुख पोख्नलाई अब कसैको प्रायको जीवनमा मेल खान सक्छ नि त। अब हाम्रो जीवनमा छैन भने कसैले आफ्नो जीवनमा मेल खाएको कुराहरू पनि लेख्न सकियो होइन, अरूको लागि पनि लेख्न सकियो। र वास्तवमा म भन्नाले त्यही के हो भन्दाखेरि आफ्नो संस्कृतिलाई जोगाइराख्न, अब पुराना पुराना अब धेरै छ नि त विडम्बनाहरू होइन, त्यस्तै हो जस्तो लाग्छ मलाई।
हजुर हजुर। त्यसो भए पश्चिमको गीतहरू बिरही वेदनाका भए पनि होइन, मतलब अब रमाइलो खालको पनि होला नि त।
हजुर, रमाइलो खालको पनि छ भन्नाले कुन चाहिँ सुन्ने
अब हामी त्यो रमाइलो गीत छ भने चाहिँ देउडा भाकामै एउटा सुनौँ न त त्यसो भए।
हुन्छ। केही महिना कति टाढा घुम्टो ओढी लाज मान्याकी, यहीँ बसे नजिक ला मै त तेरा मन पड्याकी, यहीँ बसे नजिक ला तै त मेरा मन पड्याकी। हे दिने होइ कि पिरातीमा घुम्टो ओढी लाज मान्याकी, पिरात जवानकी भिखल्या तै त मेरा मन पड्याकी, जवानकी भिखल्या तै त मेरा मन पड्याकी। हे माङ्ग्याक आया होइ भनी घुम्टो ओढी लाज मान्याकी, थाहा त पाया कि छुला मै त तेरा मन पड्याकी। मन मनैमा पनि धेरै घुम्टो ओढी लाज मान्याकी, खुसी भया कि छुला मै त तेरा मन पड्याकी, खुसी भया कि छुला मै त तेरा मन पड्याकी। हजुर।
त्यति साह्रो सबै नबुझे पनि गीतको भाकाले लगभग घुम्टो ओढेर बसेछ, तिमीलाई चाहिँ म लिन आउँछु भन्ने जस्तै बुझेको जस्तो लाग्यो होइन।
हजुर, भन्नाले कस्तो भन्नाले यो गीत चाहिँ अब केटा चाहिँ बिहेमा माग्न आएको होइन, केटीले भन्न खोजेको केटाले किन नजिक भन्नाले किन टाढा बसेको, तिमी अलि नजिक आऊ, तिमी मेरो मन परेको मान्छे हो, किन टाढा छौ नजिक आऊ भनेर केटाले भन्न खोजेको। केटीले चाहिँ अब त्यो मलाई हजुर मलाई माग्न आउनु भएको भन्ने मैले थाहा पाएको छु, त मनमनै म पनि खुसी भएको छु भन्ने कुरा त्यस्तै त्यस्तै छ त्यो गीतमा।
तपाईँ पश्चिमकै भएको हिसाबले गर्दाखेरि तपाईँको त्यो गाउँदाखेरि टोन मिठास चाहिँ एकदमै राम्रो रहेछ, मिठो रहेछ होइन।
हजुर।
पछिल्ला समयमा तपाईँका देउडा गीतहरू चाहिँ हामीले सुन्न पाऊँ, दर्शक श्रोताबिनहरूसम्म चाहिँ पुगोस् है, यहाँलाई शुभकामना छ।
हजुर, भन्नाले अब दर्शक श्रोताहरूले पनि मलाई रुचाइदिनु भयो भने मलाई मेरो गीतहरूलाई भन्नाले मेरो आवाजलाई माया गरिदिनु भयो भने, उहाँहरूले मलाई साथ सपोर्ट दिनुभयो भने होइन, यसले गर्न सक्छ भनेर मलाई माया गर्नुभयो भने म अवश्य नै अगाडि जानेछु। सर्वप्रथम त अगाडि जानलाई अब दर्शक श्रोताहरूको माया चाहियो होइन, अनि त्यही नै। अन्तिममा के भन्न चाहन्छु भने मेरो अहिले मेरो मात्रै नभएर अर्पणराज गिरी दाई उहाँसँग गाएको उहाँको शब्द हो होइन, उहाँले लेख्नु भएको, उहाँले र मैले गाएको होइन।
हजुर।
र म के भन्न चाहन्छु भने हाम्रो छिटै आउँदैछ नयाँ गीत बजारमा आउँदैछ, त्यो गीतलाई सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब अनि गरिदिनु होला, सेयर गरिदिनु होला र सबैले मलाई मन पराइदिनु होला, मेरो आवाज होइन मन पराइदिनु होला। म अघिल्ला समयमा पनि यसरी आएर इन्टरभ्यू लिन पाऊँ होइन, त्यही भन्न चाहन्छु।